नमस्कार दर्शक वृन्द, म तेजवीर सिंह बस्नेत हुँ। मैले आज हजुरहरू समक्ष अहिले जुन यो भिजिट भिसा पर्वको बारेमा सामाजिक सञ्जालहरूमा चाहिँ नि गृहमन्त्री रमेश लेखकको बारेमा उहाँले राजीनामा गर्नुपर्ने, गर्नु नपर्ने, उहाँ निर्दोष भएको, उहाँ दोषी भएको भन्ने बारे प्रशस्त कुराहरू चाहिँ नि प्रचारमा चाहिँ नि सामाजिक सञ्जाल मार्फत आइरहेको छ। त्यो मध्ये मोटामोटी रूपले महत्त्वपूर्ण कुराहरू मैले पनि जानकारी पाएको छु, पत्रपत्रिकामा निक्लेको पनि कुरा भयो। अब यसमा मलाई के लाग्दछ भनेदेखि मेरो दृष्टिकोण यो चाहिँ नि देशको लागि एउटा भ्रष्टाचारको चाहिँ नि एकदम धब्बा लागेको एउटा कालो कलङ्कको कुरा हो यो। यसरी चाहिँ नि मानिसहरूलाई अब एसियन कन्ट्रिजहरूमा, युरोपियन मुलुकहरूमा पठाएर 30,000 अथवा 50,000 देखि 3 लाखसम्म उठाउने अवैध रूपले दिनकै चाहिँ नि 50 लाख रुपियाँ गृहमन्त्रीलाई बुझाएको भनेर एयरपोर्टको चाहिँ नि अध्यागमनको प्रमुख तीर्थराज भट्टराई, सहसचिव स्तरको गृहको कर्मचारी, उहाँले चाहिँ नि बयान दिनु, त्यो 50 लाख रुपियाँ चाहिँ नि कति शक्ति केन्द्रहरूमा बाँडफाँड हुने होला त्यो त समयले बताउला, अहिले त्यो थाहा हुने कुरो भएन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि अब यसमा वर्तमान गृहमन्त्री रमेश लेखक ज्यू उहाँ निर्दोष भए पनि अथवा दोषी भए तापनि एउटा चाहिँ नि छानबिन समिति चाहिँ नि मतलब गठन गरेर सरकारको तर्फबाट अब त्यसमा चाहिँ नि उहाँले राजीनामा दिनु पर्यो गृहमन्त्री पदबाट र त्यो छानबिन समितिबाट उहाँ निर्दोष भएदेखि त राम्रो कुरा भइहाल्यो उहाँको लागि, नत्र भनेदेखि त अब दोषी भएदेखि त्यस अनुसारको कारवाही गरे भइहाल्यो, कारवाहीको भागी भइहाल्यो उहाँ। त्यसले गर्दाखेरि यसमा राजीनामा दिनुपर्छ दिनु पर्दैन भनेर दोधारको त कुरो म आफू देख्दै देख्दिनँ। अब उहाँले गृहमन्त्री स्वयंले पनि यस्तै भ्रष्टाचारमा मुसिएका पुराना मन्त्रीहरूलाई हाउसमा उभिएर चाहिँ नि यो चाहिँ नि मतलब छानबिन समिति गठन गरेर यो प्रमाण लुप्त हुन्छ, त्यस कारण राजीनामा दिनुपर्छ भनेर वर्तमान गृहमन्त्रीले वकालत गर्नुहुन्थ्यो। आफैमा पर्दाखेरि त त्यसले राजीनामा गरेर छानबिन समितिद्वारा चाहिँ नि काम कारबाहीलाई सहयोग गरेर एउटा निर्णय निकालेर कामकाज गरे भइहाल्छ नि भन्ने मेरो चाहिँ नि गृहमन्त्री समक्ष मेरो चाहिँ नि मतलब सुझाव मैले दिएको हुँ। धन्यवाद।